हामी चाहिँ गोक्यो रिजोर्टबाट अब बिदा। यो हाम्रो रुम, अनि रुम बाहिरबाट यस्तो भ्यू। यो भ्यू लास्ट हेरिदिउँ न ल। आज त सबै यो लेक फ्रोजन भएको छ कि क्या हो। नाइस। ल, one last time. Let's go. आजको हाम्रो ब्रेकफास्ट क्वाटी अनि अन्डा, अनि यस्तो हिटर बालेर है, कडा छ। अनि यस्तो भ्यूमा हाम्रो जिन्जर हनी पनि आइपुग्यो है। Good morning from Gokyo. ल, आजको दिन हामी यहाँ गोक्यो छोड्दै जाँदैछौँ यो रिजोर्टबाट। सन बब्बालले सन माथि आइसक्यो होइन। ल, हिमाल यस्तो देखिन्छ। अनि यहाँ गोक्यो री चाहिँ ऊ वहाँ माथि यो झन्डा देखाएको छ त्यहाँ हो, जुन चाहिँ हामी हिजो गएर आयौँ। हेर्दा चाहिँ नजिक देखिन्छ तर लास्टै टाढा छ होइन। यो हाम्रो गोक्योको माथिको हिमाल, अनि ऊ त्यहाँ चाहिँ रेन्जोला पास भन्छ यतातिर, कहाँनिर थाहा छैन, यतैतिर हो। यो रेन्जोला पास रहेछ। ल ठिक छ। Alright, let's go. Way to Namche है गाइज। हामी यो लेक छोड्दैछौँ है, अब हिँड्दैछौँ। ऊ त्यो पुछारमा बाट सट्ट छिर्ने हो हामी। लेक कराउनु पनि थालिसकेको छ गुडुङ गुडुङ गर्दै। ए भोटे, कम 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 कम। ए हिजो दिनभरि गायब भएर ए भोटे भोटे पिसाब गर्नु लागिरहेको छ त्यसले। ओए ल आएछ त आज त भोटे। हाम्रो भोटे भेट्यो है, हिजो दिनभरि गायब भए भोटे आज अचानक कहाँबाट आइपुग्यो। कहाँ गएको हिजो? भोटे कता कहाँ गएको? ओ my God. अनि खानु पनि पर्दैन? हिजो आएको भए त तिमीलाई खुवाउँथ्यो त। ल बिचरा जाउँ, घाम लाग्यो क्या हेर न। ल सन पनि आयो है त ठ्याक्कै यो हिमालको बिचबाट। माथि गोक्यो लेकबाट आएको पानी यो अर्को लेकमा गएर मिसिन्छ, फेरि त्यो लेकबाट पनि फेरि त्यहाँबाट पनि निस्किन्छ अर्को यस्तै स्ट्रिम, अनि हुँदा हुँदै दुधकोसी बन्छ।
हाम्रो सेकेन्ड लेक पनि देखियो। सेकेन्ड लेक पनि त्यस्तै फ्रोजन भएको छ मजाले। यो पानी सेकेन्ड लेक। ल, यत्रो छ सेकेन्ड लेक। ठिक्कको सानो छ तर राम्रो छ यो पनि। यो पानी यहाँको मिसिएर यता जान्छ, त्यहाँबाट अनि फेरि त्यहाँबाट एक्जिट जान्छ। भोटे नि आउँदैछ अनि हाम्रो केटाहरू नि आउँदैछ यहाँ। अनि यो चाहिँ भयो हाम्रो सेकेन्ड ताल। सेकेन्ड तालको यहाँ बोर्ड थियो, बोर्ड हटाइरहेको रहेछ। ल, यस्तो छ सेकेन्ड ताल। यहाँ चाहिँ यस्तो सेल्टर पनि बनाइदिएको छ बस्नको लागि, रेस्ट गर्नको लागि। यो सेकेन्ड लेकबाट पानी एक्जिट भइरहेछ यहाँबाट। खोला बन्दै गएको छ अगाडि। हाम्रो फर्स्ट लेक रे। फर्स्ट लेक कस्तो सानो रहेछ अनि यो जम्या पनि छैन, सानो चिटिक्क परेको हिमालको काखमा दामी तरिकाले बसेको छ यो। हाम्रो यो फर्स्ट लेकमा पनि यहाँ हाँस रहेछ। ओ क्वाइँ क्वाइँ गर्छ। ओ ओ कस्तो राम्रो हाँस छ। बट कुकुर पनि गयो त्यहाँ। दामी है, बबाल के त्यो आइस।
ए दुधकोसीको मेन।
उताबाट कहाँबाट आइरहेको नि त्यो? ए त्यो अर्को ग्लेसियरबाट। ए त्यही ग्लेसियरबाट। ए त्यो ग्लेसियरबाट आएको यो भयो होइन। अनि यो चाहिँ लेकबाट आएको। अनि यो यहाँ सङ्गम भयो, सङ्गम भएर अनि अब दुधकोसी बन्यो। यो आइस बनेकै खतरा है, कस्तो दुलो के। अँ अँ यो लेकबाट आएको पानी कस्तो सङ्लो सफा छ होइन। यो उता ग्लेसियरबाट आएको पानी चाहिँ एकदमै वाइट दुध जस्तो छ, अर्कै किसिमको दुईवटा। अनि यहाँ आएर मिसिन्छ ल, यहाँ आएर मिसिएपछि चाहिँ अब एउटै कलर भएर गयो। जमेको पनि अजिब अजिब तालले जम्दो रहेछ। त्यो माथिबाट आएको पानी चाहिँ पाइपले यहाँ पठाइरहेको रहेछ, तर यो पाइपकै उसमा पुरै जमिसकेको छ क्या, अनि पानी चाहिँ भित्रभित्रबाट गइरहेको रहेछ। ल कस्तो अचम्म यार। यहाँ अगाडि चाहिँ सानसानो दुई चारवटा घरहरू छ, मोस्ट प्रोभाब्ली टी हाउसेसहरू। हाम्रो खोलाको पारी पनि एउटा दुईवटा घरहरू छ। के हो ठ्याक्कै थम्याउनु सकेको छैन मैले। चाहिँ फाङ्गा भन्छ अरे, फाङ्गा। यसलाई प्यास लागेछ, ल आइस खान थालेछ। यो हाम्रो मच्छेड भन्ने गाउँ ठ्याक्कै हिमालको मुनि छ, रमाइलो छ ठाउँ।
यति पानीले नाम्चो पुग्छ।
पुग्छ अब। खाऊ खाऊ खाऊ। ऊ त्यो गाउँ कुन हो? उता पोर्से। ए त्यो चाहिँ पोर्से। अनि डोले चाहिँ त्यसको अपोजिटमा हो, यहाँ मुनितिर देखिन्छ यहाँबाट। ए ओके। ल हामी चाहिँ यो डोले आइपुग्यौँ। अलिकति तल ओर्लिनुपर्छ। यो गाउँ चाहिँ डोले हो, अनि यता माथि देखिएको चाहिँ यो पोर्से हो। हामी चाहिँ यहाँ आइपुग्यौँ, अब तलै जानुपर्छ। ल जाउँ। हामी डोले आउने बित्तिकै यहाँको ल्यान्डस्केपै चेन्ज भइसक्यो, रुखहरू पनि देख्न थालिसक्यो। ल उता पनि यता पनि। यहाँ डोलेमा पनि यस्तै छ ल, रुख, अनि त्यस रुखहरू आयो, आइस खोला यस्तै छ ल। यस्तो बाटो पनि आउँछ ठाउँ ठाउँमा। अब चाहिँ रुखहरू पनि भेटिन थाल्यो। हामी तल तल आयौँ। यहाँनिर कस्तो राम्रो चराहरू उड्दै थियो। पोर्से भन्ने गाउँ ल नजिकबाट यो सुमाथि ठ्याक्कै हिमाल छ। यस्तो बबाल ठाउँमा गाउँ छ यो। फ्रोजन झरना, यहाँ फ्रोजन, यहाँ फ्रोजन, यहाँ फ्रोजन, यहाँ फ्रोजन, तल खुल्ला मेसिन रहेछ।
यो झरना पुरै आइस फ्रोजन इन टाइम भने जस्तै भएछ। भोटे, let's go. यता पनि रहेछ पुरै जमेको, म्यासिभ देखिँदो रहेछ नि त यो। ल, उहाँ माथिदेखि आएछ, यहाँ छ सबै, यो सबै फ्रोजन छ। मुनि मुनिबाट बगिरहेको छ कि क्या हो है। ल, ढिक्का ढिक्कै परेर बसेको। ल आमामामा, यो हिउँको खोला हो कि पानीको खोला हो कि बुझ्न सकिन्न यो त। ल हो कि खोल्सी हो, खोल्सा। यस त्यहाँ भित्तामा, माथिको भित्ता हो, त्यहाँ चाहिँ माउन्टेनियरिङ ट्रेनिङ दिन्छ अरे है। ऊ त्यहाँ फोर्सेमा बस्ने रे, त्यसपछि आएर ट्रेनिङ लिने ठाउँ यो। यो झरना हो, यस्तोमै चाहिँ ट्रेनिङ दिन्छ अरे। ल, यहाँ चढ्ने, यो माउन्टेनियरिङ चढ्ने झरना यो आइस भनौँ न होइन, यस्तोको लागि खतरा। ल, कतिवटा हो यस्तो, कति हो कति हो यस्तो ल ल है। अनि ल तलबाट यस्तो यहाँ माथि चाहिँ चढ, ल चढ्ने यहाँबाट तलबाट चढ्दै आउँछ यहाँ। ल यस्तो ट्रेनिङ ग्राउन्ड फर माउन्टेनियरिङ। यहाँको यस्तो छ, पुरै सिधै स्टिप छ, हिँड्ने हो त्यो त, एकदमै स्टिप रहेछ यो ठाउँ त। सानो हाइड्रो पावर खोलिरहेको रहेछ यो। माथिदेखि यो पाइप ल्याएर यतिदेखि पानीको पाइप ल्याएर यहाँनिर स्टेसन छ। अनि यहाँबाट चाहिँ यो तारहरू गएर, यो गएर यता पोर्से गाउँ अनि वरपरलाई इलेक्ट्रिसिटीको लागि। औ ल, कस्तुरी नै हो कि क्या हो? ए हो, कस्तुरी नै हो कि क्या हो? हो नि, कस्तुरी नै हो, हो हो, मृग मात्र होला। मैले यहाँ देखिरहेको छु मेरो क्यामेरामा।
कालो।
ऊ क्या त, ऊ यहाँ उयो मेरो मोबाइलमा हेर्नु त।
ए माथि माथि रहेछ। ए
ऊ ल,
ओ कालो रहेछ यार।
ऊ कस्तो राम्रो स्पटेड रहेछ। ल, स्पट स्पट पनि छ। चाक मात्रै देख्यो अहिले त, गयो। ल, यो हाम्रो डोले चेकपोस्ट आइपुग्यो। हामी यो फोर्से थाङ्गा भन्ने ठाउँमा छौँ अहिले। खाना खाएर डोलेबाट हिँडेको। अब यहाँबाट सिधै माथि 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 ऊ माथि ऊ त्यो डाँडा कट्नुपर्छ, त्यो डाँडा कट्ने हो। ओ my God, बाटो यस्तो छ यहाँ। अनि यताबाट पुरै भिड छ, खोला छ। यो हावामा उभिरहेको छ यो पोस्ट। यही त हो नि। त्यस्तै भने होला। जाँदै गरौँ न ल। अनि कतिको भाग्छ कि भाग्दैन।
ओए भयो, बढे बढे। भयो।
धन्न केही नगर्ने यार। लास्टै ज्ञानी भोटे, लास्ट ज्ञानी हो ओ भोटे।
हाम्रो यो कहाँ छौँ हामी भन्दाखेरि यो डाँडा चाहिँ ट्याङबोचे होइन, यो गुम्बा छ नि, हो जुन चाहिँ यो गुम्बा यो हो। अनि यहाँ मुनि एउटा गाउँ छ यो डिबुचे। हामी चाहिँ त्यसको अपोजिटमा। सबलाई थकाइ लागिसक्यो, बिसाउँदैछन् कुराहरू। थकाइ त मलाई पनि लाग्यो नि।
भोटेलाई पनि थकाइ लाग्यो।
ए भोटे पनि छ, भोटेलाई पनि थकाइ लाग्यो, बस्दैछ ल। अगाडि एउटा याक रहेछ। नहान है मलाई। हामी यहाँ रेस्ट गर्दैछौँ। माथिको यो घरहरू मोन्जो होइन मुङ्लातिर पुग्ने, अनि त्यसपछि जाने। थोरै पुस हो, त्यसपछि यो उकालो पनि कट्यो। जाऊ त। ठाउँ पनि आइपुग्यो। यो त कस्तो डरलाग्दो रहेछ यो त, यो ठाउँ त।
यो चाहिँ
अँ बलियो छ नि क्या?
बलियो छ त।
ल हामी जाने ओह्रालो, सर्लक्कै ओह्रालो छ यहाँ। ल
त्यो पुगेपछि क्याङसम्म पुग्छ।
यो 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 मुनि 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 यहाँ भित्र, यहाँ मुनि, यहाँ भित्र गर्दै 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 जानुपर्छ। यस्तो छ ठाउँ होइन, यस्तो छ माहौल। दाफी दाफी दाइ उता छ, यो रुखको पछाडि छ खोइ, उहाँ छ। कति हो कति हो नाफी त यहाँ। ल मारामार यिनीहरू आलु खोज्न आयो होला जस्तो यस्तै।
दामी एउटा फोटो हानिदिनु त पारी भित्रको।
है, आलु नै खोज्न आएको जस्तो। ट्याङबोचेको मोनास्ट्री देखियो है यहाँ। यो मोनास्ट्री हो। अनि यसको माथि चाहिँ आमा डाब्लम। ल यस्तो छ। ल हिँड्दै ऊ त्यहाँ अगाडि कान्जुमा भन्ने गाउँ आएको छ। हामी चाहिँ नाप्नु चाहिँ झर्दैछौँ है। ल यता चाहिँ घामको लाइट सर्लक्क आइरहेको रहेछ। यो हामी माथि चाहिँ खुम्जुङ गाउँ जाने बाटो हो। हामी चाहिँ तलतिर जान्छौँ। यो सनसा भन्ने भएर उहाँ खुम्जुङमा, क्यान्जुमा त्यहाँ जान्छौँ। ल ल वे टु गोक्यो है यो। हामी चाहिँ अस्ति न अस्ति न अस्ति न कहिले अस्ति न अब बिर्सिसक्यो। यहाँ तलबाट गएर इबिसी गएको हो। अनि त्यसपछि यहाँ माथिबाट गयो भने चाहिँ गोक्यो पुग्छ भनेर हामीले भनेको थियौँ। त्यो ठाउँ चाहिँ आइपुग्यो। वे टु गोक्यो यही हो। अनि तलको बाटो इबिसी गइदिउँ क्या फेरि एक राउन्ड फेरि हानिदिउँ। ल यो म्याप अस्ति नै देखाएको जस्तो लाग्छ, तैपनि फेरि एकचोटि हेरिदिउँ होइन। वे टु गोक्यो। ल यहाँ पुगेर आइयो हामी। यो गोक्यो अनि गोक्योरी सबै यो बाटो मेन छुट्टिने बाटो माथि र तलको छ।
अब हामी यो अपोजिट डिरेक्सनमा जान्छौँ, यो चाहिँ नाम्चे जान्छ है। ल हामी चाहिँ यही ठाउँ आइपुग्यौँ फेरि फर्केर, जुन अस्ति देखाएको थियौँ त्यही। बेकरी पनि रहेछ। कुकुर भेटायो अर्को उसले। ल साथी भेटायो। के भयो यार? यत्रो ठुलो गएको थियो, के हो के हो? देखिएन खोइ। ए त्यो त यही एउटा हेर्नु बाँकी थियो, यही देखियो। ल हिमालयन थार हो नि त यो। फाइनल्ली। ए ओए यो त ओए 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 म त के लखट्यो भनेको त। ओए यहीँबाट म त मेरै अगाडि जम्प गर्छ कि भइरहेको क्या। ऊ त्यहाँ लुकिरहेको रहेछ। ल
ग्रुपै रहेछ।
ऊ थारहरू यहाँ चरिरहेको रहेछ अनि कुकुरले लखेट्यो यिनीहरूलाई। अनि यहाँ
समातेर मासु खानुपर्छ। मासु खायो भने अनि सिधै जेलमा कति वर्ष हाल्नु।
पक्नु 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 गयो। ए यो घोरल हो नि, थार होइन। पछाडि ऊ कुकुर आउँदैछ। ल हाम्रो यहाँ बाटो बाटोमा यो घोरलहरू छ है। ल अँ अँ भने ऊ यहाँ छ। कति हो कति त्यहाँ देखेँ मैले। ल घोरल मखौ ठाउँ मारा मर्गा। यिनीहरू त ल बाटो बाटो मेलो। अब भाग्यो, अब भाग्यो।
ठ्याक्कै ढुक्छ होला।
ठ्याक्कै ढुक्छ यहाँका। ल न ए जुइजी सायद।
सायद।
भोटे गयो।
चुप।
अब लगाइदियो नि भइहाल्यो नि। अब कहाँ तल जान्छौ? ए तल जाँदै जाँदैन नि।
सक्नु पर्यो नि हो।
यो सक्नु पर्यो नि।
त्यहाँ ग्रुपै छ।
बत्था नै छ क्या ऊ।
ऊ माथिबाट झर्दैछ त।
कहाँ छ?
ऊ अर्को पनि आइरहेको छ ऊ।
ऊ त्यहाँ हेर न कतिजना कति छ।
कति हो कति ल।
मारामार रहेछ ल।
आज देखियो भने।
आज देखियो। अब एउटै मात्रै देख्न बाँकी छ भने क्या हिउँ चितुवा।
त्यो गाउँघरमा जस्तै पाउने सिङवाला।
ओए ओए।
कस्तो जम्प हान्ने।
ऊ त्यहाँ माथि हेर न, ऊ यो कपाल लामो भएको है, खतरा के ऊ त्यहाँ हेर।
हेर्नु न कति भयो।
त्यो कति ठुलो।
कपाल लामो भएको हेर नि त।
मेन जस्तो।
त्यो मेल होला है ठुलै।
मेन ग्रुपको मेन जस्तो छ।
Group leader.
भोटे आइज यहाँ हेर्न।
ल फेरि पठाउनु त्यसलाई।
त्यसले।
कति क्या हो आमामामा।
आफ्नो।
मरामर रहेछ। यहाँ तल छ ऊ, यहाँ तल छ, यहाँ छ, यहाँ पनि बाँकी छ कि। ल जाउँ ल, पुग्यो आजलाई। यहाँ सनसेट यस्तो भइरहेछ र मैले यहाँ के देखेँ, हिलारी ब्रिज देखेँ, यहाँ रहेछ। नाम्चे बजार झिलिमिली भइरहेछ। हामी पुग्यौँ, अब होटलमा जानुपर्छ। अँध्यारै भयो आज त। आजको हाम्रो लग्जरी डिनर। ल दाइ पनि खिच्दै हुनुहुन्छ लग्जरी डिनर, चिकन राइस आगोसँगै दबाइन्छ मजाले।
बजाइन्छ।